तिब्बती सिमानामा नागरिकता वितरण गर्दा कसरी वितरण गरिएको थियो, कस्तो खालको रणनीति अपनाएको थियो अनि अहिले टासी ल्हाजोमको विषयमा देखिएको यो इस्यु के हो, नागरिकताको इस्यु। आज म यो विषयमा केही कुराहरू बोल्न गइरहेको छु। वास्तवमा नागरिकता वितरण गर्दाखेरि 2046 सालमा कसरी गरिएको थियो त्यो एकदमै ठुलो इस्यु छ। त्यो कुरो बुझ्न आवश्यक छ सम्पूर्ण जनताले। यदि त्यो कुरो बुझ्यो भने हामीले अहिलेको जुन समस्याहरू देखिरहेको छ यो कुरो प्रष्टसँग बुझ्न सक्छौँ। किनकि टासी ल्हाजोम जो एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, उहाँलाई चाहिँ अस्ति जेनजी आन्दोलन हुँदै गर्दा पनि उहाँलाई चाहिँ के गरियो भन्दाखेरि मन्त्रीमण्डल विस्तार गर्ने क्रममा अहिलेको सुशीला सरकारले मन्त्रीमण्डल विस्तार गर्ने क्रममा उहाँलाई युवा मन्त्रीको रूपमा उहाँलाई नियुक्ति गर्ने कुराहरू भइरहेको थियो। तर उहाँलाई चाहिँ त्यति बेला विशेष गरिकन ज्ञानेन्द्र बहादुर शाहीले चाहिँ नागरिकताको इस्यु देखाएर उहाँलाई चाहिँ त्यति बेला मन्त्री हुनबाट रोक्नुभयो। किनकि ज्ञानेन्द्र बहादुर शाहीले त्यति बेला म मात्रै मान्छे हो, जे कुरो मैले भन्छु, जे कुरो मैले निर्णय गर्छु, जे कुरो मैले लागू गर्छु त्यो बाहेक अरू कुनै पनि हुनु हुँदैन, यो देशमा चाहिँ म मात्रै मान्छे हो, अरू चाहिँ मान्छे होइन जस्तो गरिकन उहाँले त्यसरी ट्रिट गर्नुभएको थियो। र पछि त्यो कुरालाई विवादास्पद बनाएर चाहिँ त्यो मन्त्रीमण्डलबाट नै उहाँको नाम कटाउन लगाएको थियो। अहिले पनि टासी ल्हाजोमको चाहिँ नाम अहिले जुन रासोपाले समानुपातिको सूचीमा समावेश गरेको थियो, अहिले त्यहाँबाट पनि नाम चाहिँ हटाएको भन्ने कुरा आएको छ। र त्यो विषयमा मनिष झाले चाहिँ के भन्दै थिए भन्दाखेरि टासी ल्हाजोम आफैले नै नाम फिर्ता लिएको हो भन्ने कुरो उहाँले गरिरहनु भएको थियो भने यता टासी ल्हाजोमले चाहिँ मेरो त्यसमा कुनै संलग्नता छैन, मैले लिएकै छैन फिर्ता, मैले त्यो विषय मलाई थाहा नै छैन, बरु म कानुनी उपचारमा जान्छु भनेर भनिरहनु भएको छ। अनि किन रासोपाले यसरी टासी ल्हाजोमलाई ट्रिट गरिरहेको छ हैन? अहिले उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भन्दाखेरि यो जियो पोलिटिक्ससँग जोडेको इस्यु भयो, टासी ल्हाजोमले चाहिँ फ्री टिबेट मुभमेन्टसँग उहाँको संलग्नता छ भनेर उहाँलाई चाहिँ त्यो तरिकाले अभिव्यक्ति दिने गरेको पाइयो। यदि त्यो कुरो पहिल्यै थाहा थियो, पहिला उहाँको चाहिँ नाम पहिलादेखि त्यसरी आइरहेको थियो त किन समानुपातिको बन्द सूचीमा सूचीकृत गर्नु हैन, थाहा हुँदा थाहा थियो भनेदेखि। र अहिले समावेश गरिसकेपछि फेरि किन चाहिँ अहिले उहाँलाई त्यसरी फेरि हटाउनु? यो त मान्छेको एउटा प्रेस्टिज गिराउने काम, मान्छेको चाहिँ इज्जतमाथि धब्बा लगाउने काम होइन र? जसरी कुलमानलाई गिराइयो त्यसै गरेर गिराउन खोजेको नि त यो रवि लामिछानेले चाहिँ टासी ल्हाजोमलाई पनि। यसको विषयमा म चाहिँ त्यो नागरिकताको इस्यु के थियो भन्ने कुरो म भन्न गइरहेको छु। जब 2046 सालमा दोस्रो पल्ट ठुलो सङ्ख्यामा नागरिकता वितरण गर्यो त्यति बेला दुई खालको प्रावधान चाहिँ अपनाएको थियो। तराई बेल्टको मान्छेलाई एक खालको प्रावधान र हिमाली भेगको मान्छेलाई अर्को खालको प्रावधान अपनाएको थियो। यो विषयमा मैले पहिला पनि भिडियो बनाइसकेको छु। तराई बेल्टको मान्छेलाई चाहिँ कसरी कस्तो प्रावधान अपनायो भन्दा कानुनी रूपमा नै जो जति 2046 सालभित्रमा कम्तीमा नेपाल बसोबास गरेको 15 वर्ष पुगेका छन् ती मानिसहरूले चाहिँ नागरिकता पाउनेछन् भन्ने खालको प्रावधान अपनाएको थियो भने यता हिमाली भेगको मान्छेलाई चाहिँ जो जसले नागरिकता लिँदैछन् ती मानिसहरू चाहिँ नेपालको प्रमुख थरहरूमध्ये एउटा थर रोज्नुपर्नेछ भनेर चाहिँ त्यो खालको प्रावधान, त्यो चाहिँ कानुनी रूपमा नै, त्यो चाहिँ प्रशासनिक रूपमा त्यस्तो खालको प्रावधान अपनाएको थियो। त्यसको पछाडि ठुलो रिजन रहेछ। मलाई पनि पोलिटिकल साइन्स हामी पढ्दै गर्दाखेरि हामीलाई टिचरले त्यसरी, लेक्चररले त्यसरी पढाउनु भएको थियो। तराईको त 2046 सालभित्र जो जति 15 वर्ष भएको छ सबैले लिन पाउने भयो, त्यो कुरै खतम हो। तर हिमाली भेगको चाहिँ त्यहाँका मानिसहरू जो परापूर्वकालदेखि त्यही ठाउँमा बसोबास गर्दा आएका छन्, जसको पुर्ख्यौली थलो त्यही हो, जो चाहिँ त्यहाँका स्थानीय बासिन्दा, त्यहाँका रैथाने बासिन्दाहरू हुन्, ती मानिसहरूलाई चाहिँ नागरिकता लिँदाखेरि एक खालको प्रावधान के दिइयो भन्दाखेरि तिमीहरूले नागरिकता लिन चाहिँ पायो, तर नागरिकता लिँदाखेरि तिमीहरूले नेपालको कुनै एउटा प्रमुख थर रोज्नु पर्यो भनेर चाहिँ उहाँहरूलाई त्यसरी फोर्स गरिएको थियो। त्यसो हुनुको पछाडि के हो भन्दाखेरि त्यति बेलाको डिप्लोमेटिक स्ट्राटेजी चाहिँ भोलि यी मानिसहरूले टिबेटका मानिसहरूसँग मिलेर कतै यो बोर्डरलाई नै पो यहाँ बोर्डरमा चाहिँ आन्दोलन पो गर्ने हो कि भन्ने तरिकाले त्यसरी चाहिँ उहाँहरूको बुझाइ थियो अरे र त्यसरी चाहिँ उहाँहरूलाई नागरिकता लिन लगाएको थियो अरे। त्यसले गर्दाखेरि त्यहाँ के भएको थियो भन्दाखेरि जो जति तिब्बती सिमानाका मानिसहरू थिए उनीहरूलाई चाहिँ त्यहाँका धेरै भोटे, ह्योल्मो, त्यहाँको डोल्पो, लोहोपाल लगायतका धेरै थरका मानिसहरू त्यहाँ हुनुहुन्छ, सबै थर मलाई आउँदैन। ती थरका मानिसहरूलाई चाहिँ यहाँका थरहरू रोज्न लगाए, जसले गर्दाखेरि धेरैजनाले गुरुङ घले, तामाङ जस्ता थरहरू रोजे। त्यसले गर्दा अहिले पनि धेरै गुरुङभित्रमा धेरै मानिसहरू चाहिँ जस्तो भोटे, जस्तो पेम्बा भोटेको कुरा गरौँ भने उहाँको नागरिकता पेम्बा भोटे गुरुङ हुने भयो। उहाँको चाहिँ अब उहाँ मानिस भोटे होइन, उहाँ भोटे, तर उहाँको थरमा नागरिकतामा चाहिँ गुरुङ छ हुने भयो। त्यसरी चाहिँ रोज्न लगाएको थियो पहिला। अनि यो चाहिँ ठुलो इस्यु त्यति बेला सरकारले नै खडा गरेको। तर त्यहाँका मानिसहरू चाहिँ सार्वभौम नेपाली नै हुन्। त्यहाँका मानिसहरू जो रैथाने पहिलादेखि बसोबास गर्दा आएका त्यहाँका रैथाने, त्यहाँका चाहिँ उनीहरूको त्यो किपर थलो त्यही हो, उनीहरू चाहिँ सार्वभौम नेपाली नै हुन्। त्यसले गर्दा टासी लाजोमले पटक पटक म चाहिँ नेपाली हो, म सार्वभौम नेपाली हो, मलाई चाहिँ मतदान गर्ने अधिकार यो संविधानले दिएको छ, मलाई के अरे मलाई प्रतिनिधि भएर उठ्ने अधिकार दिएको छ भनेर भन्दै गर्दा पनि पटक पटक त्यसरी उहाँलाई चाहिँ नागरिकताको विषयमा चाहिँ कसी लगाउनु चाहिँ त्यो ठिक कुरा होइन, जसले चाहिँ हामी नेपाली नेपाली बिच एक खालको तिक्तता पैदा गर्छ, जो चाहिँ ठिक कुरा होइन। किनकि टासी लाजोम चाहिँ एउटा प्रतिनिधि मात्रै हुन्, तर उहाँको पछाडि धेरै मानिसहरू त्यहाँ छन् जोहरूको मनमा चाहिँ चिसो तिक्तता पस्दछ र त्यसले चाहिँ भोलिको दिनमा ठिक कुरा, त्यसले चाहिँ ठिक रिजल्ट परिणाम दिँदैन भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि यो कुराहरू सच्याउनु आवश्यक छ, यी कुराहरूमा सच्चिनु आवश्यक छ। हामी नेपालको चार किल्लाभित्र बस्ने मानिसहरू सम्पूर्ण नेपाली हौँ, हामी कोही पनि पराई छैनौँ। यहाँनिर चाहिँ रासोपाले अहिले जुन देखिन्छ उहाँले धर्मको नाममा मानिसहरूलाई ट्रिट गरिरहेका छन्, भूगोलको नाममा ट्रिट गरिरहेको छ, जातिको नाममा ट्रिट गरिरहेको छ, होइन। यो तरिकाले ट्रिट गर्नु चाहिँ ठिक कुरा होइन, किनकि यो चाहिँ सबैजना, यो सबै नेपालीको, यो चाहिँ रवि लामिछानेको देश मात्रै पनि होइन, यो चाहिँ यता ज्ञानेन्द्र बहादुर शाहीको देश मात्र पनि होइन, हामी सम्पूर्ण नेपालीको देश भएकोले गर्दाखेरि यो खालको इस्युहरू चाहिँ सच्चिनु आवश्यक छ। हस्।